हाई एभ्रिवान, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हामी पनि सन्चै छौँ। म, मेरो भाइ, मेरो बहिनी, मेरो पापा मम्मी, हामी सबैजना सन्चै छौँ होइन। सो यहाँ हेर्नु न मेरो ओठ, आइसक्रिम खाएको, रातो खालको आइसक्रिम खाएको, आइसक्रिम ओठमा लागेछ।
त्यही भएर त म बिहान उठेर हेर्छु ऐना होइन, रातो रातो ओठबाट बगेको छ, टेन्सन भयो। के बग्यो कस्तो हेरिहाल्यो भएको नि बिहान।
यहाँ हेर्नु आइसक्रिम खाएको होइन, आइसक्रिम पुरै।
म त बिजोग हिजो बेलुका खाएको त बिर्सेको पो रहेछु, उठेर हेर्छु यहाँबाट बगेको छ क्या, रातो लाइनिङै छ। कस्तो टेन्सन भएको यहाँ।
हिजो चाहिँ हामीले चाहिँ आइसक्रिम खाएको थियौँ कि, अनि मैले चाहिँ केही पनि नगरेर सुतेको थिएँ। लास्ट यस्तो लागेको छ भने चाहिँ मलाई पनि थाहा थिएन क्या खासमा। अघि नै पो बिहान मैले यसो उठेर ऐना हेरेँ त आइसक्रिम यहाँ लागिरहेको रहेछ क्या सबै है। अनि हामीलाई चाहिँ हिजो अस्ति पापा मम्मीले घरदेखि सामान पठाइदिनु भएको थियो नि त, अनि त्यो दालमा चाहिँ दाल चाहिँ निकै धेरै पठाइदिनु भएको छ कि, अनि त्यो दालमा किरा लागेछ क्या। अनि अब चाहिँ मैले त्यो सबै धोएर सुकाएर, ल धोएर सुकाएर, अनि त्यसपछि गुन्द्रुकहरू अनि त्यो दालहरू सबै चाहिँ मैले तल्लोपट्टि घाममा सुकाइदिइसकिसकेँ।
धरेर
अब चाहिँ नाङ्लो एउटा खोज्नुपर्छ है, ल्याउनुपर्छ है। नाङ्लो लिएर त्यसलाई केलाएर अनि त्यसपछि राख्न लागेको म चाहिँ है। त्यो सबै सुरुमा चाहिँ मैले भिजाएर धोएर 2 3 4 पानी धोएर है मस्त। अनि त्यहाँको किराहरू यस्तो परेर बेहोस भएर लडिरहेको थियो, सब किरासिरा टिपेर फ्याँकेर अनि त्यहाँपछि मैले चाहिँ सुकाइदिएको छु तल्लोपट्टि होइन। माथि छतमा त सुकाउने वातावरण हुँदैन नि त। आमामामा यति यति च्याउ च्याउ केटाकेटी कुद्छ नि, अनि त्यस्तो छ होइन।
खाइदिएको भुटेर।
सो मैले चाहिँ त्यो सुकाएको छु। अब अहिले त्यही हेर्ने मेरो चाहिँ काम हो, मेरो ड्युटी नै आज त्यही छ, दाल हेर्ने। रोजगार मान्छे है, ड्युटी आएको आयो डेली। आज चाहिँ घाम थियो हेर्नु न, घाम नलाग्यो भने अलि अलि मात्र घाम लागिरहेछ। कस्तो रिस उठ्दो भने यहाँ हेर्नु न, यस्तो रहेछ। दाल चाहिँ राम्रो होइन, तर सबै त्यो यसको भित्रभित्र सब किरा परेछ के, सबै किरा परेर कस्तो भएको भने। ल अनि ऊ त्यहाँनिर गुन्द्रुक पनि छ, गुन्द्रुक पनि सुकाइदिएको छु मैले। यहाँनिर मैले दाल पनि सुकाइदिएको छु खाली भयो यहाँ। यो चाहिँ सबै मम्मीले घरदेखि, हाम्रो मम्मीले घरदेखि पठाइदिनु भएको है। आज भनेर चाहिँ घाम पनि मजाले प्रपर नलागेको क्या, यस्तो छ भने अलिअलि मात्रै लागिरह। टाउको दुखेर चाहिँ फुट्न आँटिसकिसक्यो क्या, म लास्टै टाउको दुख्यो है, कस्तो धेरै यो आँखा नि मिसिने गरेर टाउको दुख्यो क्या। सो अनि म चाहिँ एकछिन ढल्केँ होइन, अनि एकछिन ढल्केर हेर्नु त अनुहार मेरो आँखा हेर्नु, मेरो पुरै आँखा कस्तो भइरहेछ होइन, कस्तो टाउको दुखिरहेछ एकदमै धेरै होइन। अनि म चाहिँ के अरे त्यो हिजो अस्ति भाटभटेनीमा चोर्यो नि, प्रभु त्यो के गरे होला त, म त त्यो हेरेको है हाँस उठेर लाज लागेर है, हिजो अस्ति हेर्नु त हेर है, त्यही पनि के कुरा गर्नु छ्या भने जस्तो लागिरहेको थियो कि म चाहिँ। तर मलाई चाहिँ अति चाहिँ कतिखेर लाग्यो भने त्यो पाउरोटीहरू, त्यस्तो लुगाहरू त्यस्तो किन गरे क्या मान्छेले है, कतिसम्मको अबुझ मान्छेहरू क्या, कसैको पर्सनल प्रपर्टीमा त्यसरी गर्नु भनेर चाहिँ तिनीहरूलाई कसले भन्यो के। अनि फ्रिजहरू तानेर सबै बाहिर निकालेर फालिरहेछ, फुटाइदिरहेछ, त्यत्रो धेरै मान्छेको क्षति गरिदिरहेछ है। उफ, व्यक्तिको घरमा गएर आगो लगाएको छ, सिसा फुटाइदिरहेछ, छ्या त्यो त राम्रो भएन नि त। कोही जस्तो मान्छेलाई पनि रिस उठ्छ क्या त्यस्तो देख्यो भने त है। अनि आखिरमा अन्तिममा मरेर चाहिँ को त नि, कोही आउने पनि होइन, केही गर्ने पनि होइन होइन, बदनाम हुने पनि जनता नै लास्टमा, अनि मर्ने पनि जनता नै, दुःख पाउने पनि जनता नै होइन, जे गर्ने पनि। अनि अब टन्न भोक लागेको थियो क्यारे है, भएभरको सबै बोकेर हिँड्दा, तर त्यो चुरोट रक्सीहरू बियरहरू त्यस्तो त्यस्तो काम चाहिँ त्यो नगरेको भए हुन्थ्यो कि, मतलब त्यो कामै नराम्रो हो होइन। पहिलो कुरा त चोर्ने कामै नराम्रो, त्यो कामै नगरेको भए हुन्थ्यो कि।
लु म त झन्डै मरे हाँसेर पनि के गरे हो अनि नेपालको झन्डा काँधमा हालेर चोरिरहेछ, नेपालको झन्डा काँधमा हालेर त्यस्तो काम गरिरहेछ है। कस्तो कति चाहिँ बदनाम गरे होला के। अनि एउटा आन्टीले क्या पाउरोटी र लुगा बोकेर हिँडिरहेछ, फेरि उसलाई पनि कस्तो हाँसो चाहिँ चढाएर त आन्टीलाई पनि हाँस्दै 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 खुसी हुँदै जाँदै रहेछ है। कमेन्ट यस्तो हेरे क्या के आएको रहेछ भनेर त लौ यो आन्टीको छोराछोरीले आमाको मुखेर दिन फोटो कसरी हाल्छ त, त्यस्तो त्यस्तो भनेर हालिरहे। मान्छेलाई पनि आएकै हो कसरी लेखिरहेछ। अब यो पाराले राजा आउने छैन, जनतै फेर्नु पर्ला जस्तो, राजा फेर्ने होइन भनिरहेछ है। कमेन्ट हेरेर पनि म त हाँस उठेर है। ल अनि आज चाहिँ साथीहरू होइन, आज चाहिँ मैले दालहरू गुन्द्रुकहरू बाहिर सुकाएको थिएँ नि त, आज भनेर घाम पनि नलागेको थाहा छ, घामले पनि थाहा भयो नि त आज चाहिँ लाग्नु हुँदैन है भनेर होइन। त्यत्रो दाल भिजाएँ धुएँ त्यस्तो गरेँ, आज चाहिँ घाम पनि नलागिदिएर क्या वाक्क दिक्क लाग्ने। अनि आज चाहिँ टाउको दुखेर रन्न फुल्ल फुट्न आँटिसकिसक्यो मेरो चाहिँ। पानी नभरी हुँदैन नि त, हेर्नु न टोइलेटतिर पनि पुरै फोहोरै फोहोर, कति लाग्ने जिन्दगी। आमामामा यहाँ भाँडा हेर्नु न, आज नि यति धेरै भाँडा भइसकिसक्यो कि, यति धेरै भाँडा हुन्छ कि 24 घन्टा यो कसको लुगा यति साह्रो धुन राख्यो। यो चाहिँ पर्मिलाको भाँडा होला, यो दुइटा मेरै हो। सो अब हामीहरू चाहिँ पानी अहिले कतिखेर आउँछ फटाफट पानी चाहिँ भर्नुपर्ने हुन्छ साथीहरू है। चाहिँ यहाँ हेर्नु न यसरी फोहोर फालेर कहिले सरसफाइ गरेको त हुन्छ त, अनि एउटाले मात्रै गर्नुपर्छ। अनि यहाँ हेर्नु है त भाँडा आज पनि यतातिर यता भाँडा यतितिर भइसकिसक्यो कि। यी हेर्नु टोइलेट खोल्छ नि यसरी ढोका उहाँ पारेर छोड्यो। यो मान्छेहरू त खासै उयो त होइन हो कि, हिजो अस्ति फोहोर आएको छ, फोहोरको पोका बाटैभरि। घाम त लागेको छ त यहाँ तपाईँ हेर्नु, छतमा बेसकन घाम लागेको रहेछ कि, बेसी भन्दा पनि अलिअलि छतमा चाहिँ घाम लागेको रहेछ, यहाँ तलको चाहिँ घामै लागेको छैन कि। छ्या, तर यहाँ त अब त छाया पनि पऱ्यो नि त, छाया त, तर छाया परे पनि कति धेरै थियो कि, सुक्या छैन नि सबै आधा कल्चे। अलिअलि किराहरू त मऱ्यो कि भनेको, त्यही किराहरू झन् झन् धेरै छङ्गरङ थियो, छेउछेउमा उभिएर बसिरहेको रहेछ झन् यस्तो। अन्त नि त्यही किरा चाहिँ मर्ला कि भनेर त्यसो गरेँ। यहाँ भाँडा त लानु भएको रहेछ, म त भाँडा लानु पऱ्यो भने उठेको त
ए मैले लगेको अघि
टाउको देखेर आफ्नो झन्डै मऱ्यो तपाईँको बाजे, म त सुतेछु 2-3 निन्द्रै।
म त निन्द्रै नखाइन भने
क्या कहाँ चाहिँ लाग्नु भयो?
कहाँ जान्ला होइन। यसको यो सुरुवाल सुकाइदिएर आउनु पऱ्यो भने यो सुत्दा नि सुत्दिनँ, हेर्नु के गर्नु के गर्नु भने कहाँ जानु, यो सुत्दा नि सुत्दिनँ छोराले।
कन नछित्या त, किन नछित्या त, किन नछित्या त, किन नछित्या त? कहाँ हिँड्नु भयो सुत्नु छैन,
छ्या यसो कस्ता नराम्रो टिकटक पोस्ट भयो त हेर्नु त, डिलिट हान्नलाई चल्नु चाहिँ परेन।
डिलेट हानिदिनु न। के नचला त?
त्यही टिकटक हो के,
एप नचला भन्नुभयो?
टिकटक नचले हो के, जान चाहिँ पोस्ट भएर गएछ कता कता थिचेर है। अघि सानो दिदीले पासपोर्ट हानिदिनु उसको स्क्यानै भएन।
ए उयो तलको सुमनाको मम्मीले हालिदिनु खोज्नु भएको थियो।
अँ होइन होइन, शान्त दिदीले कि।
ए तपाईँकोमा शान्ताकोमा रहेछ यहाँ तलको पासपोर्ट।
अँ होइन होइन, त्यहाँको चाहिँ होला नि।
अनि तिनीहरूको कहाँ कोठा कहाँ चल्छ त हाम्रोमा?
खै कहाँको हालिदिनु लगाइदियो कि स्क्यान गर्नु। खोइ के गर्ने के गर्ने, हेर्नु न, बिहान गएर बेलुका आइसक्यो मान्छे।
आमा त्यसरी त केले जानु हौ?
त्यही त भने।
अनि जानु न, गएर एक दुई दिन त बसेर आउँदाखेरि भइहाल्छ नि त नि।
अरू रिस उठेर अनि कस्तो हो त तपाईँ, कि त तपाईँ जानु बिहान गएर बेलुका आउनु भयो नि त नि। मेरो नि लुगा छैन।
अनि बिहान गएर बेलुका त केलाई आउनु हौ?
यसको बाबा गयो भने त बिहान गएर बेलुका आउनु मिल्छ नि त। मेरो पो नानी छ त नि।
अन्त नि हाँस्या हेर्नु त, हाँसेको हाँस्या के विधि त, हाँस्या के विधि त, के विधि हाँस्या त, के विधि हाँस्या त, हाँस्या के विधि? ए त्यसो अह छैन।
फ्रीमा डायमन्ड निकाल्नु भएको खोइ
कहाँबाट
फ्री गिफ्ट भन्नेमा जानु न, त्यो इभेन्टमा जानु फर्स्ट टाइममा यस्तोमा हुन्छ होइन, यहाँ जानु अनि त्यसको फर्स्ट टाइममा जानु, त्यहाँनिर मिसन कम्प्लिट गर्नु हुन्छ।
केमा जानु?
फ्रीमा।
कतिमा गेमको
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
तिमीहरूले निकाल्यौ?
म त
छैन, मेरो भर्खर त 50 भइरह, 50 भन्दा धेरै भएको मेरो।
के
त्यो स्पेन अरूलाई गिफ्ट गर्ने, त्यही एउटा टोकन दिन्छ, कति लाख
अँ
दाजु यो ब्यागमा हाल्नु
गर्नुपर्छ, अनि त्यसले जति स्पेन्ड गर्यो त्यति पैसा, के अरे पैसा अरे के अरे
अँ अँ
डायमन्ड
डायमन्ड।
होइन, कति टोकन के टोकन, ए टोकन के अरे नम्बर हुन्छ,
हेर यहाँ त फुटेछ नि डायमन्ड।
अँ
अनि त्यहाँबाट कति स्पेन्ड गर्यो भने नम्बर देखाउँछ। मेरो चाहिँ 50 भन्दा धेरै छ
अहिले भरे आउला माथि हेर्नुपर्छ।
स्पेन्ड नम्बरमा।
तिमीहरूको एक्जाम आज पनि स्कुल लाग्यो? आज त उयो होइन छानी।
के हो
आज छठ थियो बिदा।
अन्त छत भएको कि छत थियो, किन बिदा नभएको त?
खोइ
इक्जाम चलेको छैन तिमीहरूको?
चल्दैछ बिहीबारबाट,
चलिसक्यो थियो बिदा।
ए
अब बिहीबार सकिन्छ।
सानी तिमी कहाँ गएर आएको?
म स्कुल गएर आएको भन।
कहाँ गएर आएको तिमी?
के गएर स्कुल
कहाँ गएर आएको सानी? कति लामली हौ, कति लामली हौ।
आइज जान जाऊ किन जाने।
कुद्या हेर्नु त, आमामामामा दादा चाहिँ माथि गयो। अब केटाकेटीहरू स्कुलबाट आइसकिसक्यो है, पानी आउँदैन कि।